नमस्कार, कार्यक्रम सम्बोधि मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछु। म मिङमा लामा। यो कार्यक्रम प्रत्येक शनिबार इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुँदै आइरहेको छ। हामीले यस कार्यक्रममा विभिन्न विषयमा बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्नुका साथै विभिन्न महत्त्वपूर्ण धार्मिक स्थल तथा गुम्बाहरूको बारेमा पनि चर्चा गर्नेछौँ। सोही अनुरूप आज पनि हामी दोलखा भीमेश्वर नगरपालिका देउरालीमा रहेको ड्रुप थुजे छोइलिङ गुम्बाको परिचय र त्यहाँका विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ। आजको कार्यक्रममा मूलतः हामी तीन विषयमा केन्द्रित रहनेछौँ। पहिलो रहेको छ दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको ड्रुप थुजे छोइलिङ गुम्बाको परिचय, त्यहाँ व्यवस्थापन गरिएका छेदार भेडीगोठ र त्यहाँ अवस्थित मानेधुङ्गिरको बारेमा चर्चा गर्नेछौँ। दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 1 देउराली प्राकृतिक रूपमा जति रमणीय रहेको छ त्यतिकै धार्मिक सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण रहेको छ। यहाँ स्थापना भएको ड्रुप थुजे छोइलिङ गुम्बाले हरेक क्षण प्राणी रक्षाका लागि शान्तिको बिगुल बजाइरहेको हुन्छ। यो गुम्बा 40 वर्षभन्दा अगाडि स्थापना भएको हो। यस स्थानमा बौद्ध धर्मावलम्बी शेर्पाहरूको बसोबास बाक्लिँदै गएपछि दैनिक पूजापाठ गर्न यस गुम्बाको निर्माण गरिएको थियो।
यो खास अब हाम्रो यो शेर्पा बस्ती भएको ठाउँमा यो एउटा गुम्बा आफ्नो धार्मिक स्थल चाहिनु भएकोले पहिले यहाँ शेर्पा बस्ती थिएन। त्यस कारणले हाम्रो काकाहरू यहाँ केही न तलतिर बस्ती थियो। अनि पछि माथि माथि आइसकेपछि अब यहाँ आएर शेर्पा बस्ती बसल्यो। त्यस भएपछि अब पूजापाठ गर्नुको लागि एउटा गुम्बाको आवश्यक पर्ने भएकोले अनि हाम्रै बुवाहरू काकाहरू यहाँको मान्छेहरू सभा भएर अनि यो गुम्बा चाहिँ पूजापाठको लागि यो गुम्बा स्थापना गर्नुभयो। 41 वर्षदेखि यहाँ सुरुवात गरेर बनाएको हो। 43सम्ममा चाहिँ बनिसकेको हो। अनि पछि अब पहिले त्यति बेला सानो थियो, अब त्यहाँबाट पछि मर्मत गर्दै गर्दै आएको यो अहिले सम्पन्न यति भएको चाहिँ त अब पोहोरसम्म गरेर गरेको हो। 5-10 वर्ष नै काम गरिरहेको छ। यिनीहरू थिएन, यिनीहरू पहिला सिर्फ गुम्बा मात्रै थियो अनि एउटा भन्सा कोठा थियो। त्यो बेलामा किनभने यहाँ गाउँको मान्छे टाइम टाइममा आएर अनि पाठपूजा गर्दाखेरि अनि त्यति गर्ने मात्रै हो, यहाँ बस्ने कोही पनि थिएन।
यो गुम्बा डुक्पा काग्यु सम्प्रदायको हो। यस गुम्बाको प्रमुख लामा खेन्पो लोप्साङ सेराप शेर्पा हुनुहुन्छ। उहाँ विगत 25 वर्षदेखि अनवरत रूपमा यस गुम्बाको संरक्षकको रूपमा योगदान गर्दै आइरहनु भएको छ। तथापि 2072 सालको भूकम्पले पूर्ण रूपमा ध्वस्त भएपछि पुनर्निर्माण गरी व्यवस्थित बनाएको हो।
यो भूकम्प अगाडिसम्ममा गुम्बा यत्रो थिएन, दुई तला चाहिँ मैले बनाएँ। त्यस पछाडि अनि भूकम्प आइसके पछाडि पहिलाको सबै भत्कियो, गुम्बा पनि भत्कियो। अब त्यहाँबाट कोठाहरू पनि भत्किसकेपछि अनि यो भूकम्प पछाडि अनि पुरा चाहिँ यो अहिले भएको चाहिँ भूकम्प पछाडि बनेको। 5 वर्ष चाहिँ अब 5-6 वर्ष भयो, अहिले पनि बनिरहेको छ। पोहोरसम्म गरेर यति बनिसकेको हो। पहिले यहाँ शेर्पा बस्ती के धेर थोर थियो, अब यहाँ सबै काठमाडौँ चरीकोट पलायन भइसके पछाडि अब मेरो काइँलाबाले मलाई ल यो अब तिमीले जिम्मा लिनुपर्छ भनेर भनिसकेपछि अनि मैले आएर अनिहरू जम्मा, अब म पनि बिगुमा पनि बस्नुपर्ने थियो। अनि यहाँ मेरो बुवा र अनिहरू 8 जना अनिहरू पहिला सुरुवात गरेर यहाँ बसेपछि अनि यो कोठा अनि बस्ने कोठा भयो। अनि अब त्यहाँबाट अब अलिकति विशेष अब प्रगति अलिक गर्दै गर्दै गएर
यस गुम्बामा आनेहरूद्वारा पूजा पाठ भइरहेको छ। दैनिक रूपमा बिहान तारा पूजा र बेलुकी महाकाला पूजा हुने गर्दछ। पूर्णिमा र औँसीमा पनि पूजा गर्नुका साथै वार्षिक रूपमा विशेष 4वटा ठूलो पूजाहरू हुने गर्दछ।
यहाँ चाहिँ खास गरी चाहिँ विशेष चाहिँ न्युङ्ने नै हो। अनि अब त्यहाँबाट पूजाको बेलामा चाहिँ अब यो छेचु न्हेर्गा भन्छ, अनि पूर्णिमा भयो, औँसी भयो, अनि छेवाचु भयो, त्यो चाहिँ महिने मासिक नै हुने त्यो हो। अनि वार्षिक चाहिँ सागा दावा भन्ने चाहिँ अब यो जेठको प्राय एक महिना नै हुन्छ। यो बढी चाहिँ न्युङ्ने नै हुन्छ। त्यही बिचमा छोवा अब यो गना पूजाहरू हुन्छ, छोवाहरू कुन्जो चिदिउ भन्छ, लमछोबा भन्छ, अनि चेरेसीको छो हुन्छ, होपामे भन्ने दिजेन सिङटु भन्ने हो, त्यही चाहिँ प्रायः जस्तो त्यही नै हुन्छ हाम्रो चाहिँ। अनि फक्मो भन्ने देछोक भन्ने चाहिँ अनि यो हाम्रो विशेष त्यो चाहिँ छेवा चु छेवा न्यार्गा महिनामा दुईचोटि चाहिँ छेचु र न्यार्गा भन्छ। त्यसमा चाहिँ छेवा चुमा चाहिँ कुन्जो चिदी पनि पठाइन्छ, देछोक भन्ने र फक्मो देछोक भन्छ, अब टिबेटन नै भनौँ न नाम चाहिँ हो, त्यो दुईवटा चाहिँ महिनाको दुईचोटि हुन्छ।
सागा धावा, धर्मचक्र प्रवर्तन दिवस, देव अवतरण दिवस र रिद्धि प्रतिहार्य दिवस विशेष रूपले मानिने गरिन्छ। साथै यस गुम्बामा विशेष रूपमा न्युने अथवा उपवास बस्ने गर्ने गरिन्छ। यस गुम्बामा आनेहरूको सहभागिता विशेष छ। 12 वर्षदेखि 84 वर्षसम्मका आनेहरूको उपस्थिति पाइन्छ। हाल 20 जना आनेहरू यस गुम्बामा बस्नुहुन्छ। यस गुम्बाको परिसरमा ध्यान साधना गर्नुका लागि ध्यान केन्द्र पनि रहेको छ। यस भेगको अर्को विशेषता छेदार हो। छेदार गरिएका पशुहरूलाई व्यवस्थित रूपमा पालना गर्ने कार्य यहाँ देख्न सकिन्छ। छेदार भनेको प्राणीदान हो। यो परम्परा पहिलेदेखि नै अभ्यासमा आइरहेको छ। खास गरी मानिसहरूको आयु लामो होस् भनी या बिरामीको नाममा छेदार पठाउने गरिन्छ।
छेदर भन्ने चाहिँ अब यस्तो जम्मा गर्ने होइन। त्यो पहिला चाहिँ के हुन्छ भने आफ्नो आफ्नो हिसाबले छेथर भन्ने नाम चाहिँ के हो भने मान्छेले अब त्यसको विशेष कारण पनि भन्नु पर्यो। आयु लामो हुनु चाहियो भने अरूको आयु बढाउनु काम गर्ने गऱ्यो भने अनि त्यसको पुण्य फलले आफ्नो आयु बढ्छ भन्ने त्यही हो, धार्मिक हिसाबले भन्ने त्यही हो। त्यही भएकोले मान्छेहरूलाई अब केही दुख बिमार हुन्छ, कहिले केही अब खर्कहरू केही आउने देख्यो भने अनि छेतर पठाउँछ। छेतर भन्ने नाम चाहिँ आयु ऊ अब जुन यो त्यसमा पनि विशेष गरेर के चाहिँ पठाउँछ भने भाले अनि यो बोकोहरू, त्यो के छ भने त्यो चाहिँ काटेर खाइन्छ के मान्छेले। अब त्यो पोथी जात त त्यति काटिँदैन। त्यही कारणले छेथर भन्नुलाई त्यसलाई आयु, त्यसको आयु अब त्यो मर्नेबाट बचाउने हो। आयु छेथर भन्ने चाहिँ बचाउने कुरा हो, नाम चाहिँ त्यही हो। अनि अब त्यो चाहिँ अब आफैले एउटा दुईवटा जति पनि गर्न सक्छ नै। अब पहिले पहिले चाहिँ छेदर गर्यो त्यसलाई वास्तै गर्दैन, छोडिदिने हो। त्यो जहाँ जाए पनि जाओस्, मरे पनि मरोस्, कसले लैजाने त्यसलाई त्यो छोड्ने मान्छेले त्यसलाई वास्ता गर्दैन। अरूको आयु बढाउने काम गरेपछि त्यसको फलले आफ्नो आयु पनि बढ्छ। अब धारणा चाहिँ के हुन्छ भने त्यसकै आयु बचोस्, त्यो मर्ने चिज भयो, यो अब भाले भयो, त्यस्तो बोकोहरू चाहिँ अब अवश्य पनि काटिहाल्छ। त्यो चाहिँ त्यसको आयु चाहिँ बढाउनुको लागि त्यसलाई किनेर अनि क्षेत्र पठाउने हो। त्यही भएर अब अहिले चाहिँ अब त्यो मात्रै हुन्छ पनि भन्न सक्दैन। गाई भयो, जे पायो त्यही नै छोड्छ। छोड्नु चाहिँ विशेष चाहिँ हो त्यही हो, भाले अनि यो बोकोहरू त्यो काट्ने चिज चाहिँ अनि किनेर त्यसको चाहिँ आयु बढाइ अब छरिदिने हो।
छेदर गर्ने परम्परा त पहिलादेखि भएको हाम्रो बुद्धिस्टमा। छेदर भनेपछि सबै हुन्छ, गाई हुन्छ, चौरी हुन्छ, गोरु हुन्छ, जुनसुकै हाम्रो एउटा प्राणी चिज हो, कुखुरा हुन्छ। अब के चलन छ भने हामीले माछा पनि त्यस्तो गर्छ, के भन्छ परेवा गर्छ, मान्छे सबै सबै गर्छ। यो छेदर जुन प्राण भएकोले सबैले गर्ने हो, मुलाई उसको मर्ने बारेमा बचाउने हो होइन। यो कतिपय यो ल्याएको त काठमाडौँबाट ल्याएको, यो त ल्याएको यही गाडीले ल्याएको हो। पोहोर अब कोही यता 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 पनि हुनेहरू उनीहरूले पनि किनेर यहाँ राख्छ। यो सानसानोहरू छ, उनीहरू चाहिँ अस्ति यहाँतिर उनीहरूले किनेर आएको थियो, ठुलोहरू त सबै तलबाट लिएर आएको हो।
ती छेदर गरिएका पशु पन्छीहरू अल्पत्र पर्ने, कुनैलाई मार्ने गरेको पाइएको कारणले छेदार संरक्षण समितिले भेडीगोठ स्थापना गरिएको हो। यस्तो कार्य सायद नेपालमै पहिलो पनि हुन सकिन्छ।
यो 2081 सालबाट चाहिँ यहाँ राखेको छ हामीले, 2081 साल वैशाखदेखि हो। पहिला पहिला गर्ने चाहिँ अब एउटा दुईवटा यस्तो किनेर त्यसलाई बेच्नु नदिने, त्यसरी पठाइदिने, कुनै ठाउँमा कुनैले पाल्नुले पठाइदिने गरेको थियो एउटा दुईवटा। तर अलिकति सुविधा नहुँदो रहेछ, त्यसो गर्दाखेरि उसलाई राम्रो नहुँदो रहेछ भनेर अनि आफ्नै व्यवस्था गरेर आफ्नै हेर्ने गरेर अहिले चाहिँ यसरी गरेको हो। यो अनि धेरै हुने भएकोले अरे यो बाख्रा चाहिँ के हुन्छ भने सिँगान नआउने अनि त्यो मुखमा घाउ आएर त्यसरी मर्दो रहेछ। यहाँ 4-5वटा कति मरिसक्यो पोहोरदेखि। अब यहाँ रेकर्ड छ त्यहाँ हाम्रो संयोजकसँग, संयोजकज्यूहरूसँग। अनि हो मर्दै गर्छ, फेरि कसले ल्याएर राख्दै गर्छ, कसले ल्याएर फेरि छाडिदिन्छ, फेरि कोही मर्छ, हो त्यस्तै हो।
देउराली बजारभन्दा करिब 2 किलोमिटर माथि जंगलमा छेदर गरिएका पशुहरूको संरक्षणका लागि स्थापना गरिएको गोठ रहेको छ। यस गोठमा करिब 35वटा बोका तथा बाख्रा राखिएको छ। यो गोठ ड्रुप थुजे छोइलिङ गुम्बाको सहकार्यमा स्थानीय फुर्बा शेर्पाको संयोजकत्वमा 7 सदस्यको छेदार संरक्षण समिति गठन गरिएको हो।
ड्रुक थुजे छोलिङ गुम्बा भन्ने यहाँ हाम्रो भीमेश्वर नगर वार्ड नम्बर 1 डुरुवामा गुम्बा हुनुहुन्छ, त्यहाँ प्रमुख लामा हुनुहुन्छ। त्यो लामासँग सल्लाह, लामाको सहकार्यमा अनि हाम्रो 7 जनाको सदस्य बनाएको छ, एकजना संयोजक, हामी 6 जना सदस्य बनाएको। संयोजकज्यू चाहिँ अहिले म त बाहिर जानुभएको छ। हामी जम्मा 6 जना सदस्य, एउटा संयोजक, हामी 7 जनाको उसमा छ होइन। यो कतिपय यो ल्याएको त काठमाडौँबाट ल्याएको, यो त ल्याएको यही गाडीले ल्याएको हो। पोहोर त्यो अब कोही यता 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 पनि हुनेहरू उनीहरूले पनि किनेर यहाँ राख्छ। यो सानसानोहरू छ, उनीहरू चाहिँ अस्ति यहाँतिर उनीहरूले किनेर आएको थियो, ठुलोहरू त सबै तलबाट लिएर आएको हो। होइन, काट्ने ठाउँ त्यही काट्ने ठाउँबाट मान्छे त्यहाँ देख्छ, देखेपछि अनि किन्छ, किनेर कहाँ राख्नु, अब त धेरैजना थाहा भइसक्यो। अनि उनीहरूले किन्छ, किनेर त्यहाँ राखिदिन्छ। अनि अब रासिन पानी चाहिँ अहिले हामीहरूले दिएको छ, हामी यही संसारै त्यही दिइरहेको छ भनौँ न। अब
गोठ हेरचाह गर्ने व्यक्तिलाई हाल साङ्गेल शेर्पाद्वारा मासिक 15,000 रुपैयाँ पारिश्रमिक र रासन पानीको व्यवस्था गरिएको छ।
होइन, अब हाम्रो समूहको त्यहाँ पैसा जम्मा गरेर राखेको छ, पैसा आउँछ त्यहाँ खातामा राखिदिन्छ, जम्मा गरेर राख्छ, त्यहीँबाट निकालेर दिने हो। अब अहिले पुग नपुग भयो भने त्यो आफू मैले पनि दिने हो। खास मैले अहिले दिइरहेको छु, आएको पैसा त्यहाँ जम्मा गरिरहेको छ। हाम्रो हिसाब भन्छ, आयो भए यति पैसा यति आयो, अनि यतिमा यति खर्च भयो, तलमा यति खर्च भयो, अब अर्कोमा यति खर्च भयो, अब यति पैसा बचेको छ भन्ने हाम्रो हिसाब किताब हुन्छ। छ यहाँ त्यो कुकुरलाई रासिन हामीले अनि त्यो महिनै पछि महिनाको 1-2 गते 1-2 गते दिएको हुन्छ।
यहाँ प्राणीदान गरिएका साँडेहरू अधिकांश काठमाडौँबाट ल्याएका हुन्। छेदार गर्दा माछा, चरा, कुखुरा, बाख्रा, बोका, गाई छाड्ने गरिन्छ। यसरी छेदार गरेर पशुपन्छीलाई मुक्त बनाएपछि मानवको कल्याण हुने विश्वास गरिन्छ। छेदार गरिएका पशु पन्छीलाई अरूले हानि नोक्सानी नपुर्याओस् भनी व्यवस्थित रूपमा 2081 सालदेखि यस स्थानमा गोठ बनाएर संरक्षण गर्दै आइरहेको छ।
तर मुख्य सडक नजिक भएका कारण केही समस्या भएको सेरप शेर्पाको भनाइ छ।
होइन, अहिलेसम्म त हामीले कुनै पनि त्यस्तो अवरोध व्यवधानहरू आएको छैन। अनि किनभनेदेखि यो जङ्गलमा भएको हुनाले यहाँनिर चाहिँ हामीले परिकल्पना के भयो भनेदेखि यो सहरको बिचमा हुन्छ गुम्बा, सहरकै बिचमा हुन्छ मन्दिरहरू, त्यही सहर गाउँ बस्तीको बिचमा छोड्दाखेरि चाहिँ त्यहाँको पब्लिकलाई दुःख दिने, त्यहाँको मान्छेहरूलाई चाहिँ यिनीहरूले हानि पुर्याउने, अर्काको बाली बिरुवा फलफुल खाइदिने त्यस्तो हुन्छ। फेरि अब साँडे छोडेको यसरी प्रावधान गरिसकेको भनेपछि कसैले कुट्नु नहुने, हिर्काउनु नहुने भन्ने खालको चाहिँ नि हाम्रो पहिलादेखिको मानसिकता भएकोले हामीले चाहिँ यो एउटा जङ्गलको बिचमा लगेर राख्यो भनेदेखि अब यिनीहरूले चाहिँ यहाँ कुनै पनि मान्छेको भनौँ न बाली बिरुवा फलफुल र मान्छेलाई पनि कुनै पनि हानि पुर्याउन सक्दैन, नपुग्ने भएको हुनाले यसरी यो ठाउँ छनौट गरेको हो। अब यहाँ अलिकति गुनासो चाहिँ के छ भने गोठ चाहिँ अलि पछि अलि रोडभन्दा अलिकति टाढो सार्नुपर्ने हामीले देखाएको छ। किनभनेदेखि यो चाहिँ एकदमै बढी चालु हुने सडक हो, यो कालिन्चोकको मेन हाइवे नै यही हो। त्यसैले यहाँ चाहिँ राति पनि दिउँसो पनि चलाउँछ। रातिको लागि त्यो समस्या भएन, खोरभित्रै राखिहाल्छ। दिउँसो चाहिँ अब उग्रन भएको बेलामा घाममा चरेर आएर त्यहाँ सुत्दाखेरि बाख्राको जात सुक्खा ठाउँ खोज्छ, अनि ऊ ओसिलो ठाउँमा त्यति रुचाउँदैन, अनि रोड त सुक्खा हुन्छ। त्यसैले रोडमा गएर सुत्दाखेरि चाहिँ त्यहाँ चालकहरूको यात्रुहरूको चाहिँ अलिकति गुनासो आएको मैले सुनेको छु। यहाँ खासै त यहाँको त्यस्तो परेको छैन, तर त्यो चाहिँ पर्छ भन्ने चाहिँ हामीले अनुमान किन गऱ्यौँ भनेदेखि तल देउरालीमा एउटा त्यस्तो खालको घटना घट्यो कि त्यो घटना घटेपछि त्यो घटना त यहाँ पनि घट्न सक्छ भनेपछि हामीले चाहिँ कसैलाई पनि बाधा नपरोस्, कसैलाई पनि हानि नोक्सान नहोस् भन्ने हिसाबले यहाँ जङ्गलको बिचमा ल्याएको। फेरि यो चाहिँ रोडले गर्दाखेरि चाहिँ यो अलिकति हामीले सार्नुपर्ने देखाएको छ, त्यति हो, अरू त खासै केही समस्या छैन।
यो जंगल सामुदायिक वन भएकोले पनि कुनै समस्या नरहेको र यी पशुपन्छीबाट स्थानीयहरूको खेतीपातीमा कुनै असर नगरोस् भन्ने धारणा रहेको छ। गोठ हेरचाह गर्दै आउनुभएको रामेश्वर थामी विगत एक वर्षदेखि यी बाख्रा बोकाहरूको हेरचाह गर्न पाएकोमा खुसी छन्।
खुसी नै छ, राम्रै छ। पहिला पहिलादेखि पनि त्यो बाख्रा चरा थियो, बाख्रै गोठ थियो। अनिखेर उहाँहरूले यसले चाहिँ राम्रो गर्छ भनेर अनिखेर मलाई रोज्नु भएको थियो। रोजेर अनि बोलाउनु भएको मलाई, ल म गर्छु भनेर अनि चराउने, चराएर फर्काएर ल्याउने, नुन पानी नुन दिने, पानी दिने।
सामुदायिक वन भएका कारण बाख्रा बोकाहरूलाई चरन गर्न कुनै समस्या नभएको भन्नुहुन्छ।
सामुदायिक वन भएपछि त्यति चरनको लागि त्यति समस्या छैन। गोठको लागि चाहिँ अलिकति त्यो प्लास्टिक उडाउँदाखेरि सबै उडाउने, त्यसको लागि चाहिँ अलि के अरे राम्रै गोठ भइदिएको भए, छानो राम्रो भएको भए अनि राम्रै हुन्थ्यो भन्। अहिले 31वटा छ। अहिले 12वटा चाहिँ मऱ्यो यो वर्षभरिमा। थप्ने कम छँदैछ। बुढाबुढी नै बसेर संरक्षण गरिरहेछौँ। अहिले व्यवस्थाहरू रासिन छ दिनुहुन्छ, अनि 15,000 पैसा दिनुहुन्छ मासिक। म पनि यसो धर्म ऊपट्टि नै लागेको हो।
यो माने धुङ्ग्युर देउराली बजारमा रहेको छ। यहाँ पहिले निर्मित स्तूपा पनि रहेको छ। यस स्थानमा माने धुङ्ग्युर निर्माण गर्न सके यस बजारका बासिन्दा र यहाँ तथा कालिन्चोक आउने जाने पर्यटकलाई धर्म हुने उद्देश्यले फुर्बा शेर्पा र उहाँका परिवारले निर्माण थाल्नु भएको हो।
फर्स्टमा चाहिँ एक्लै त होइन, हाम्रो फ्यामिलीले गर्ने भन्ने मेरो सोच थियो। मैले फ्यामिलीमा सल्लाह गरेँ, अब दाजुभाइ दिदीहरूमा सबैले हुन्छ ओके भनेपछि मैले सुरु गरेँ। त्यहाँभन्दा पछि अरू पनि समुदायहरूले मलाई सबैजनाले सहयोग दिनुभयो। र माने चाहिँ जम्मा हाम्रो 6 फिटको मानेभित्रको घुम्ने चाहिँ मानेभित्रको चाहिँ 6 फिटै हो, 4 4 6को भन्छ यसलाई, चौडाइ 4 र उचाइ 6को। यही ठाउँमा बनाउन गर्दा चाहिँ म पनि यहीँ नजिकै बस्नुको कारणले गर्दा यहाँ आफूलाई पनि हुने, अन्य अरू यो सार्वजनिक ठाउँमा यहाँ अरू यो चोक पनि पर्छ, सबैजना यहाँ भेला हुन्छन्, उहाँहरूको लागि सबैको लागि हुन्छ भन्ने हेतुले यो सार्वजनिक ठाउँमा बनाउनु हुने चिज होइन रहेछ खासै। हामीलाई पनि त्यो थाहा थिएन कि धार्मिक वन दर्ता भएको र कि पर्यटकीय क्षेत्र दर्ता भएको ठाउँमा भएदेखि हामीलाई सहिलो हुने रहेछ। अनि तैपनि अब पहिला 2-4 महिना त यो समस्याको कारणले नै ढिलो भयो। अब जे होला आँटिहाल्यो भनेर मैले सुरु गरेँ, पछि राम्रै भयो।
उहाँका अनुसार माने निर्माण गर्दा आर्थिक सहयोग अरू साथीहरूबाट पनि प्राप्त भएको थियो।
मोटामोटी लगानी चाहिँ 22 लाख चान्चुन जस्तो लगानी देखिन्छ। अनि यसमा 5 लाख चान्चुन चाहिँ हाम्रो बाहिरबाट आफ्नै दाजुभाइहरूले सहयोग गर्नुभयो। 17-18 लाख जतिमा चाहिँ हामीले यो अब आफ्नो फ्यामिलीबाट पैसा खर्च भयो। यो त अहिले अब पर्यटकीय स्थल अब कालिन्चोक जाने मेन मार्ग यहाँ पर्छ। यो पर्यटकीय स्थलमा भएकोले यहाँ अन्य बाहिरबाट आउने मानवहरूलाई पनि अलिक सुविधा पाइरहेछ।
आज हामीले दोलखा जिल्लाको भीमेश्वर नगरपालिका 1 मा रहेको ड्रुक थुजे छोइलिङ गुम्बा र त्यहाँ व्यवस्थापन गरेको छेदार भेडीगोठ र त्यहाँ निर्मित माने धुङ्ग्युरको बारेमा चर्चा गर्यौं। आशा छ हजुरहरूले अवश्य पनि केही जानकारी प्राप्त गर्नुभयो होला। तपाईको गाउँठाउँमा पनि ऐतिहासिक रूपमा महत्त्वपूर्ण धार्मिक स्थल तथा गुम्बाहरूबारे जानकारी गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि हाम्रो ठेगाना रहेको छ indigeneustelevision@gmail.com। हवस् त, आजको कार्यक्रमबाट म मिङमा लामा बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन।